गुड मर्निङ सम्पूर्णलाई, बिहानीको नमस्कार। आज चाहिँ हाम्रो टोली हिँडेछ थापडाँडातिर नयाँ रुटमा। मौसम सफा छ, तैपनि अलिकति दाजुले छाता बोक्नु भएको छ। जुम्री खोलाको तिरैतिर चाहिँ फर्केको बाटो आज चाहिँ जाँदैछौँ। यसरी बाटो त्यति ओके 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 यस्तो छैन। Will manage, will manage होइन, बाटो ओके ओके यस्तो छैन, but will manage. के खाने के नखाने भन्ने विषयमा चाहिँ धेरैको के के धारणा हुनसक्छ, कन्फ्युजन हुनसक्छ, कस्तो चिज खाँदा राम्रो, कस्तो चिज खाँदा नराम्रो। छोटोमा अब यो त थुप्रै साइन्स होला के गर्ने के नगर्ने भन्ने विषयमा, तर छोटोमा के गर्दा राम्रो के गर्दा नराम्रो भनेर एलबी दाजुले एक दुईवटा टिप्स दिनुहुन्छ। तपाईँहरूको लागि चाहिँ यो अति जरुरी हुनसक्छ है त। कस्तो चिज खाँदा राम्रो?
हस् त, नमस्ते, गुड मर्निङ।
हजुर हजुर
अब मैले करिब करिब 14 महिना भयो र हाम्रो डाक्टर दिलजान मन्सुर जुन मेरो चाहिँ हेल्थ केयरिङ गर्ने डाक्टर हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने धेरै कुरा गर्नै पर्दैन, तपाईँ माटोमा छर्दा जे उम्रन्छ त्यो चिज खानुहोस्, माटोमा छर्दा जे चिज उम्रन्न त्यो नखानुहोस्, That is sufficient.
हजुर हजुर
धेरै कुरा गर्नै पर्दैन, खानपान बदल्नुहोस्, तपाईँको जीवनशैली बदल्नुहोस्, तपाईँ स्वस्थ बन्नुहुन्छ। अब यो लडाइँ भनेको संसारमा 4 इन्चको जिब्रोको लागि लडाइँ हो। यो जति स्वाद चाहिएको त्यो तपाईँको दिमागलाई पनि होइन, तपाईँको शरीरलाई पनि होइन, मात्र यो 4 औँल जिब्रोले टेस्ट चाहन्छ। त्यसैको निम्ति लडाइँ लड्नु भएको छ। एकचोटि 4 औँलको जिब्रोलाई बिर्सिदिनुहोस्। र अन्य चिज भनेको तपाईँको शरीरलाई चाहिने क्यालोरीको कुरा हो, क्यालोरी लिनुहोस् भइहाल्छ। तर धेरै मान्छे अब यो कुरा ख्याल गर्दैनन्। तपाईँको खानपान औषधि हो है।
अब यहाँ माटोमा छर्दा भन्नाले एउटा कन्फ्युजन अझै होला। त्यो चना प्याकेटको प्रोसेस गरिएको एउटै चिज हो, चना हो, तर त्यो प्रोसेस गरिएको चना माटोमा फाल्दा उम्रन्न। यस्तो चना खानुहोस्, र चना घरमै कतै मगाउनुहोस् होइन, काँचो चना खानुहोस्, भुसा उमारेर खानुहोस् मिल्नेहरूले।
यसको मतलब नउम्रिने भनेको प्रशोधित चिज नखानुहोस्, प्याकेजिङ चिज नखानुहोस् होइन।
उहाँको भनाइ चाहिँ प्रशोधित कुराहरू चाहिँ जस्तै सेम चिज हो, जस्तै चना राम्रो भनेर चाहिँ कतै तपाईँले सुन्न सक्नुहुन्छ। एउटा इक्जाम्पलको लागि हामी चना केराउ ल्यायौँ, तर के छ त्यही चना र फर्ममा खाँदाखेरि, घरमै बनाएर खाँदाखेरि त्यो ठिक भयो। त्यो प्रोसेस गरेर प्याकेट गरेर एक्सपायरी डेट राखेर आएको छ भने चाहिँ त्यो प्रशोधन गरिएको हुन्छ। त्यसमा हेभिली तपाईँको साल्ट कन्टेन्ट हुनसक्छ अथवा सुगर कन्टेन्ट हुनसक्छ अथवा ओइल हुनसक्छ कन्सन्ट्रेटेड। त्यही भएर चाहिँ त्यो चाहिँ नराम्रो हो है।
यो यसमा धेरै कन्फ्युजन नहुनुहोस्। जङ्क फुड नखानुहोस्, प्याकेजिङ खानेकुराहरू नखानुहोस्, बिस्कुट, चाउचाउ, चाउमिन, अब तपाईँ कोल्ड ड्रिङ्क्सहरू जस्ता यस्ता अनावश्यक चिजहरू जुन छन्, नमस्ते, त्यो चिज नखानुहोस्। जुन चिज तपाईँको घरमा पाइन्छ, कोदो, फापर, रोटी होइन, भात, चामल होइन, अब मौसम अनुसारको फल, अब यस्तो चिजहरूको तपाईँले धारणा गर्नुभयो भने बिल्कुल तपाईँको शरीर फिटनेस हुन्छ र तपाईँ स्वस्थ हुनुहुन्छ। तपाईँको डक्टर तपाईँ नै हो, अरू दुनियाँमा कोही पनि छैन।
गुड।
आफै डक्टर बन्नुहोस्।
हात तपाईँको अगाडि आएका खानेकुरालाई एकचोटि गम्भीर अध्ययन गर्नुहोस्, कुन हेल्दी छन्, कुन अनहेल्दी छन्, या कुन स्वस्थकर छन्, कुन अस्वस्थकर छन्। त्यति छुट्याउने तपाईँको दिमागले स्क्यानिङ गर्न सुरु गर्यो भने मान्नुहोस् तपाईँ स्वस्थ उन्मुखतिर लाग्नुभयो भन्ने कुरा बुझे हुन्छ।
हुनुभयो, लाग्नुभयो।
अब धेरै मान्छे संसारमा के छ भने कतिपय मान्छेहरू संसारमा अधिकांश मान्छेहरू खाना नपाएर दुःख पाएछन् र धेरै मान्छेहरू खान नजानेर दुःख पाएछन्।
हो
मात्र यति ख्याल गर्नुहोस्, कसरी खाने, के खाने, कहिले खाने, के चिज खाने र के चिज नखाने, यति छुट्याउनुहोस् त तपाईँ भोलिदेखि कति फ्रेस हुनुहुन्छ र कति चाहिँ तपाईँको जीवनशैली फरक पर्छ। फेरि तपाईँ भन्नुहोला म त जिम गएको छु, बिहान 2-3 घन्टा चाहिँ ब्याडमिन्टन खेलेको छु, योग गरेको छु, सबै छ, म त खाना टन्न हुन्छ नि त, एक्सर्साइज गर्ने टन्न खाने भनेर सोच्नु भएको छ भने you are going to wrong way है, तपाईँ गलत बाटोमा जाँदै हुनुहुन्छ भन्ने बुझ्नुपर्छ।
हो, ठिक छ। आहार
र सबभन्दा ठुलो कुरा तपाईँको खानपान हो। खानपानलाई ख्याल गर्नुहोस्, एक्सर्साइज त थोरै भए पनि पुग्छ।
ल ठिक छ। खानपानबाट निस्केको टपिक,
हजुर,
प्रोसेस्ड कुराहरू अभोइड गरौँ, अनप्रोसेस्ड र कुराहरू चाहिँ घरमै बनाएर खाने गरौँ। तपाईँको आफ्नो डाक्टर आफ्नो शरीरलाई आफूले भन्दा राम्रोसँग कसैले चिन्दैन, आफ्नै तरिकाले खाना तयार गरेर खाने गरौँ। यो चाहिँ विजयनगर अवस्थित सापडाँडाको भरङ्गा बजारमा आइपुग्यौँ हामी। यहाँ एकदम ह्यापनिङ प्लेस हो पहिलाको, अहिले पनि अलमोस्ट ह्यापनिङ जस्तै छ। अर्ली मर्निङमा त ह्यापनिङ नदेखिएला। यहाँ चाहिँ पहिला विद्यालय थियो एउटा, त्यो विद्यालय चाहिँ अहिले नयाँ लोकेसनमा रिलोकेट भएको छ, सरेको छ अलि यतातिर। यसलाई चाहिँ विद्यालय भएको एरिया है। ल मित्रहरू, हाम्रो आनन्दले रेस्ट।
थाहा छ यो 2-4 दिनमा एउटा कुरा आर्द्रता घट्यो है, अब एकदम चाहिँ
यो चाहिँ विद्यालय भवन थियो पहिलादेखि, शारदा प्रावि हुँदैखेरिबाट म चाहिँ यता यताको गल्ली यो स्कुलहरूमा घुमेको हो। मेरो मामा घर भएकै ठाउँमा चाहिँ अहिले स्कुल सरेको छ। धुम्रपान तथा सुर्ती सेवन निषेधित क्षेत्र। र हामी त्यही विद्यालयतिर लाग्दैछौँ। यस्तो संरचनाहरू अब चाहिँ काम नलाग्ने भयो। विद्यालयकै टोइलेटहरू थियो पहिले चाहिँ। माविको प्राङ्गणमा अलमोस्ट आइसकेका छौँ। धेरै प्रगति भएछ यहाँ चाहिँ। फर the first time धेरै वर्षपछि यो विद्यालयमा नयाँ भवनमा आउँदैछौँ हामी चाहिँ। यसरी सेफ्टीको लागि तारबार गजब रहेछ, भवनहरू पनि गजब रहेछ। यो चौरहरू ठ्याक्कै यो मामाहरूको बारी हो पहिला चाहिँ। अनि यसरी विद्यालय ल यसरी छ। पुरानो घर सम्मर यतै कतै थियो, अहिले चाहिँ घर छैन रहेछ। यो चाहिँ तपाईँको शारदा माध्यमिक विद्यालय, स्थापना 2008। मेरो आमाले पढेको विद्यालय पनि यो है। नाम चाहिँ यो प्रोभाब्ली, भवन चाहिँ यो थिएन, भवन चाहिँ अघि हामीले देखाएको चाहिँ पुरानो ठाउँ। मेरो आमाले पढेको विद्यालय, आमाले मामाले। यसरी चाहिँ अहिले हामी शारदा माविको प्राङ्गणमा छौँ। यस्तो खालको सिनेरी हेर्न सक्नुहुन्छ तपाईँले यसरी।
यो जाडो भवन बनाउने मलाई यस्तो चाहिँ भवन देखेपछि
ओ यो एरिया चाहिँ शारदा माविको एरिया ल।
लाइब्रेरी होला जस्तो लाग्छ मलाई।
यो चाहिँ ल
अनि यो सुतेर बसेर गर्ने यहाँ गरौँला।
1 2 3 4 5 6 7 8 9 10।
दायाँ आँखाले माथि हेर्नु शरीर। ओके, अब साइड। अब यो यता ध्यान। अब साइड यसले यता यता है। ल, जति सकिन्छ। यो चाहिँ हामी यो तल छ है। ओके, ल, अब फुल शरीरको सास लिएर खाने, हातलाई लक गरेर पछाडि राख्ने र कुर्कुच्चालाई उठाउने, सासभरि फालेर घाँटीलाई यसरी लक गरेर जति सक्यो त्यति रोक्ने है त। स्टार्ट। यस्तो गरे हुन्छ, यस्तो गरे हुन्छ, खासमा यस्तो हुन्छ। मिल्यो भने मिलिहाल्छ, मिलेन भने एकचोटि खुट्टा सार्दै सार्दै कति हुन्छ। अब एकचोटि घुमाइ स्टार्ट। यस्तो गरौँ, खुट्टालाई उठाउँ, ब्यालेन्स गरौँ। ठिकै छ। अब नेक्स्टलाई यसै गरी ओके, अब हल्का जगिङ गरौँ। बिहानी पदयात्रा भइसकेका छौँ। पदयात्रा पछाडि हाम्रो टिमले बाह्य प्राणायाम अथवा शारीरिक व्यायाम पनि हाम्रो भइसकेको छ। अब यो शरीरको लागि बाह्य प्राणायाम र शारीरिक व्यायाम गरेर मात्रै पुग्दैन, तपाईँको अब यो भित्री प्राणायामको लागि पनि हामीले एकछिन फेरि योग ध्यानलाई जोड्छौँ र अब हाम्रो भित्री प्राणायाम सुरु हुन्छ। लामो सास ल्याउने र लामो सास फेर्ने। यसले राम्रोसँग फोक्सोको धुलाइ हुन्छ र तपाईँ फोक्सोमा रहेको धुलो मैलो र नराम्रो विकारहरू यो श्वास प्रश्वासबाट जाने गर्छ। त्यस कारणले यसलाई कम्तीमा पनि दिनमा 8-10 पटक फोक्सो चाहिँ धुनुपर्ने हुन्छ। अब भ्रामरी गर्छौँ, के अरे अनुलोम विलोम गर्छौँ। एउटा नाकले सास लिन्छौँ र अर्को नाकले सास फाल्छौँ। ढाड कम्मर सिधा राख्छौँ, ध्यान मुद्रामा बस्छौँ। अब कपालभाती बिस्तारै हामी यो भित्रको सास बाहिर फाल्छौँ र एक सेकेन्डमा एकपटक सास भित्रको सास बाहिर फाल्छौँ। ध्यान मुद्रामा ढाड सिधा गर्छौँ।
भ्रमरी गर्छौँ, दुईवटा औँलाले आँखा रोप्छौँ र यो बुढी औँलाले कानलाई रोप्छौँ र उम्म गर्छौँ है त। मुख रोपेर उम्म गरेर सास उम्म फाल्ने, बाहिर पनि नफाल्ने। स्टार्ट। अब हामी ओमकार ध्वनि गर्छौँ र आजको तपाईँको भित्री प्राणायाम लगभग लगभग सकिन्छ र हाम्रो पदयात्रालाई हामीले फेरि निरन्तर अब अगाडि बढाउनेछौँ। र बिस्तारै हातलाई एउटा हातले अर्को हातलाई रगड्छौँ र यसलाई सकभर एकदमै तातो बनाएर बिस्तारै आफ्ना आँखामा यसलाई लेपन गर्छौँ, जसको कारणले गर्दा तपाईँका चक्षु नयन पनि यसले एकदमै तेज बनाउने काम गर्छ। र आजको दिनको परिकल्पना गरौँ। आजको दिन एकदमै सुखमय रहनेछ। आज मिठा मिठा वार्तालाप हुनेछन् र राम्रा राम्रा कामको थालनी हुनेछ। असल मित्रहरूसँगको हाम्रो भेटघाट, रमाइला क्षणहरू हाम्रो लागि निकै उपलब्धि हुनेछन् र हामी जे गर्छौँ राम्रो गर्छौँ, नराम्रो भन्ने हामी सोच्दा पनि सोच्दैनौँ, गर्ने कुरा त परै जाओस्। यति भनौँ, आजको दिन शुभ रहोस्। सबै हाम्रा दर्शक साथीहरूलाई यसरी आफ्नो दिनचर्यालाई पनि अगाडि बढाउन अनुरोध गर्छु। अब यो
शारदा माविमा विभिन्न खालका एक्सर्साइजहरू, प्राणायामहरू गरेर हामी फर्किँदैछौँ। अनि यो चाहिँ एउटा सजिलो, धेरै अप्ठ्यारो बाटो हिँड्नु पर्दैन, मोटरेबल रोड, त्यही पनि गाउँको मोटरेबल रोड, मजाले। अलि एल्डरलीहरू पनि तपाईँहरू आउन इच्छुक राख्नुहुन्छ भने चाहिँ पद्मार्गमा तपाईँहरू आउन सक्नुहुन्छ र भरपुर आनन्द, मजा र स्वस्थ लाभ लिन सक्नुहुन्छ है त। हामी प्युठान नगरपालिका वडा नम्बर 3 सापडाँडाबाट, सापडाँडाको भरङ्गाबाट फर्किँदैछौँ। दुईजना मित्रहरू अगाडि हुनुहुन्छ अन our front, अनि दुईजना हामी मित्रहरू चाहिँ पछाडि छौँ। आजको चाहिँ सजिलो रुट एकदमै, तपाईँ मजाले कुरुकुरु हिँड्दै आउन सक्नुहुन्छ। ठिकठाकै रोड छ, त्यस्तो गोरेटो बाटो हिँड्नु पर्दैन, मोटरेबल रोड नै हो, तर अफ रोड चाहिँ हो। देखिसक्नु होला भिडियोमा धेरैपल्ट। तर मजाले बिहानको तपाईँलाई 2 घन्टा व्यतीत गर्न रहर छ, मन छ, स्वस्थ व्यस्त मस्त अभियानमा जोडिन मन छ भने कृपया यो रुट ट्राई गर्न सक्नुहुन्छ तपाईँले। चन्द्रजी त यो रुटमा धेरैचोटि आइसक्नुभयो होला। तपाईँलाई यो रुटमा आउँदाखेरि कतिको पसिना आउँछ नि त, कतिको आनन्द आउँछ त?
त्यस्तो हो। अब हामी सधैँ फेरि सधैँ उकालो मात्रै हिँड्दैनौँ।
हो, कहिलेकाहीँ चाहिँ हामी ठिक्क ठिक्क उकालो हिँड्छौँ होइन, त्यो भएर रमाइलो रुटमा आयौँ हामी।
हामी अब
भ्लगमा धेरै माया नदेखाउनु भएको जस्तो लाग्छ। हेर्न चाहिँ अनसब्सक्राइब्डहरूले चाहिँ हेर्नुहुन्छ, सब्सक्राइब गर्ने जस्तो च्यानल फिल नगरेर हो कि या के हो थाहा भएन। यसो सब्सक्राइब गर्नु होला। यस्तो यस्तो कन्टेन्टहरू हामी ल्याउँदै जानेछौँ तपाईँहरूको अगाडि। लाइक गर्नु होला, सेयर गर्नु होला, थोरै इन्सपायर होस् कोही भनेर हामीले यो बनाइरहेको, डकुमेन्टेसन गरिरहेको हो। च्यानल प्रमोट गर्ने उद्देश्य भन्दा पनि हामीले गरेको एक्टिभिटी कसैको लागि इन्सपिरेसन बनोस्। अथवा अमरापुरी मन्दिर हो यो,
अहिले यो अमरापुरी भन्छ होइन,
अमर डाँडा भन्ने हो पहिला चाहिँ यो डाँडाको नाम चाहिँ, अहिले चाहिँ अमरापुरी मन्दिर भनेर यहाँ चाहिँ अवस्थित रहेको छ, अमरापुरी शिव मन्दिर।
पुरी शिव मन्दिर हो। अनि यहाँ पहिले पञ्चायतकालका धेरै मैले आफूले सुनेको क्या, पञ्चायतकालका अब पञ्चहरू होइन, यता डाँखा, खैरा, बिजुवा, साबिका, विजयनगर सबै यो ठाउँमा भेला रहेर मिटिङहरू गर्ने, बस्ने गर्थे होइन।
हजुर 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 हो
अहिले अब मोटरसाइकल बाटो तलबाट भयो होइन, सबै कुरा बाटोको पहिले ए
हो। होइन, म त्यो बाटो नै हिँड्थेँ नि त पहिला, यो बाटो नहुँदाखेरि, यो मोटरेबल बाटो नहुँदाखेरि पहिला बाटो चाहिँ यसरी यहाँबाट गएर त्यो चौपारी हुँदै यसरी जाने थियो।
अमरे डाँडा हुँदै होइन, अमरे डाँडा हुँदै
म चाहिँ सानोमा हिँड्दाखेरि चाहिँ यसरी यसरी बाटोबाट हिँड्थेँ होइन। यो चाहिँ अमर डाँडा हो।
अहिले बाटोको एक्सेस अब धेरै भयो होइन। यो ठाउँ अब बजार तल बस्यो यो ठाउँ।
अनि प्युठानमा probably for the first time पर्दामा film हल भएको घर चाहिँ यो हो है, मैले बुझेसम्म। अब अफेन्डेड अरू कोही नहुनु होला, अरू ठाउँ कतै छ भने चाहिँ भन्नु होला।
मोतीराम त्यहीँ हुनुहुन्थ्यो हो, मोतीराम अङ्कल पनि त्यहीँ हुनुहुन्थ्यो।
हाम्रो मोतीराम मामाजीले चाहिँ आफै विद्युत उत्पादन गर्नुभएको थियो, पर्दामा फिल्म हेर्न पाइन्थ्यो अति सानोमा, होइन त मामाजी? सबभन्दा पहिला पर्दामा फिल्म हेर्न पाइने यहीँ होइन त प्युठानमा? ए यहाँ हो पाइनियर सबै गर्ने, अति टेक्नोलोजी भित्राउने प्युठान जिल्लामा हो त। त्यही त हो, डायनामोबाट विद्युत उत्पादन पनि यहीँ गर्नुभएको थियो।
डाइनामा गर्ने होइन, पानी मिलमा डाइनामा फिट
ल यहीँ घर हो है, फर the first time 40 सालमा, 2040 सालमा। ल I was 2 year old kid at that time. 2040 सालमा यसरी चाहिँ यहाँ ठाउँमा यस्तो यस्तो हुन्थ्यो। टेक्नोलोजी त अहिले नै भित्रिएको छ। यसरी यसरी गाउँघरहरू विकास भएका छन्। ट्याक्कै खन्ने फल्या रहेछ यहाँ चाहिँ, खन्नेको बुटो रहेछ होइन। अब हामी चाहिँ यहाँभन्दा तलको रुटको भिडियो धेरैपल्ट आइसकेको छ। आजको भिडियो चाहिँ भ्लग चाहिँ अब यहीँ एन्ड गर्दैछौँ। फेरि नेक्स्ट भ्लगमा भेट हुने नै छ। हजुरको काम चाहिँ त्यही हो, हेरिदिनु होला, लाइक गरिदिनु होला, मनै परेन भने डिसलाइक बटन पनि छ त्यहाँ, सब्सक्राइब बटनमा फ्याट्ट क्लिक गरेर अल नोटिफिकेसन एनेबल गर्नु होला। अनि त्यसपछि अति मन पऱ्यो कोही साथीलाई सेयर गर्न मन लाग्यो, सेयरेबल लाग्यो भने यो भिडियो चाहिँ सेयर गरिदिनु होला। हामी भेट्ने छौँ फेरि भोलिको भ्लगमा, प्रोभाब्ली भोलि नयाँ रुटमा। अहिलेलाई यहाँ भ्लग एन्ड गर्छु। शुभ दिन। भ्लग अपलोड गर्ने बेला चाहिँ शुभ रात्रि भइसक्यो नि हुनसक्छ, तर बिहानै भ्लग एन्ड मिलाएर बुझ्नु होला, बिहानै अपलोड बिहानै भिडियो खिचिरहेको भएर चाहिँ शुभ दिन भने हिजो चाहिँ त्यस्तै भएको थियो, अति व्यस्त भएर भ्लग टाइममा अपलोड गर्न पाइएन।
मिलाएर बुझ्नु होला।
प्रतीक्षा गर्नु होला, यस्तै राम्रो इन्सपिरेसनल भिडियोहरू हामी हाम्रो च्यानलमा लिएर आउनेछौँ। अनि अर्को एउटा कुरा अनाउन्समेन्ट पनि गरेँ, हाम्रो यो बिहानी पदयात्राको टिम चाहिँ कोठी हिमाल कङ्कर गर्नुभएको थियो पहिला केही समय अगाडि, त्यसको सबै फुटेजहरू सङ्कलन भइसकेको छ। त्यसको भिडियो पनि तुरुन्तै अब यथाशीघ्र हाम्रो च्यानलमा आउँदैछ, त्यसको लागि प्रतीक्षा गर्नुहोला। प्युठानमा एउटा मात्रै डेस्टिनेसन सायद हिमाल चढ्ने, साथीहरूले ठुलो उपलब्धि हासिल गर्नुभएको छ। अनफर्चुनेटली त्यो टिममा त्यो समयमा म चाहिँ जान पाइनँ, मेरो मित्रहरू जानुभएको छ। त्यसको मजाको भिडियो चाहिँ म तपाईँहरूमाझ पस्किनेछु भन्दै आजलाई फेरि पनि शुभ दिन, तपाईँको दिन शुभ रहोस्।